रमेश बानिया।
के छ त आज अब यो तोडेरै जाने हो तपाईँहरूले?
तोड्ने हो नि किन नतोड्ने, तोड्नु परिहाल्यो नि। जब राज्यले तपाईँको एउटा नागरिक होइन भइहाल्छ नि, सुरक्षाकर्मी भने हाम्रै दाजुभाइ त हुन् नि, उहाँहरूले छोडिदिइहाल्नुहुन्छ नि हामी अगाडि बढेपछि, होइन अगाडि बढ्ने हो यो।
सुरक्षाकर्मीहरू त धेरै छन् नि फेरि आज अगाडि बढेरै छोड्ने।
अब तपाईँको सुरक्षाकर्मीहरूले अलिकति बुझ्नुपर्छ, यो यिनीहरूले गरेको आन्दोलन चाहिँ राष्ट्रको लागि हो, नागरिकको लागि हो, देशको समग्र हिसाबमा देशको लागि हो क्या, होइन। देश अहिले तपाईँको यिनीहरूले तपाईँको यो तीन दलीय सिन्डिकेट भन्छ नि, तपाईँको 12 बुँदेबाट समझदारी आएको, अहिले त अब अरू अरूलाई त छोडिसक्यो, तीन दल ठुला तीन दलीय सिन्डिकेटले चलाएका छन् होइन। अब तपाईँको यिनीहरूले के भन्छ, पुलिस प्रशासन आफ्नै हातमा छ, कानुन पनि आफैले चलाउँछन्, तपाईँको चाहिँ न्यायालयमा पार्टीका कार्यकर्ताहरू भर्ती गर्छन्, आफूले भनेअनुसार तपाईँको चाहिँ गर्छन्, अनि देशको लागि काम गर्ने राष्ट्र सेवकहरूलाई घोक्रे ठ्याक लगाएर निकाल्छन् होइन। अनि तपाईँको फरक विचारधार राख्नेहरूलाई तपाईँको पुलिस प्रशासन लगाएर ठिक पार्न खोज्छन् भनेपछि अब तपाईँको चाहिँ पुलिस प्रशासनले त बुझ्ला नि त होइन। हामी कति दिन यी नेताहरूको चाहिँ यी तीन दलीय सिन्डिकेटको चाहिँ तपाईँको चाहिँ गुलाम बनेर बस्ने? यो हाम्रो अब यिनीहरूको माग के हो त? हामीले राज्य टुक्रो भनेको छैन क्या, हामीले तपाईँको के भनेको छ भने कसैलाई लखेट दपेट भनेको छैन। यो के भने हामी देश अहिले एकदम नाजुक अवस्थामा गइसक्यो है, यस्तो तालले अब धेरै वर्ष देश चल्दैन। तपाईँको समाज हेर्नु, समाज भड्किसक्यो, तपाईँको जात जात जातमा भड्किसक्यो, तपाईँलाई तपाईँको घर घरमा तपाईँको चाहिँ तपाईँको दाजुभाइहरूलाई फुटाइसक्यो, समाजमा समाजलाई फुटाइसक्यो, जातमा जात फुटाइदिइसक्यो भनेपछि त तपाईँको यो त हिंसात्मक रूपमा जानेसम्म देखिसक्यो क्या अब 2-4 वर्षपछि भनेपछि यो अवस्थाले हुँदैन अब होइन। अब सबै मिलेर जानुपर्छ, त्यसमा राज संस्था एउटा चाहिँ अपरिहार्य छ, यसलाई जोडेर जाने। अनि यो तपाईँको भ्रष्टाचारी, अब तपाईँको भ्रष्टाचार हेर्नुहोस्, यिनीहरूले भ्रष्टाचार कति गरिसक्यो, यो प्रमाणित भइसक्यो होइन। अब तपाईँको यिनीहरूलाई कारबाही गर्नको लागि चाहिँ यो परिवर्तन चाहिन्छ क्या होइन। परिवर्तन भएपछि नै यिनीहरूलाई कारबाही। अहिले त सबै यिनीहरूकै छन् हालिमुहाली। यिनीहरूले त तपाईँको एउटा सांसदले तपाईँको चाहिँ सांसदको रोस्टरमा चाहिँ उभिएर हो हामी समझदारी गरेर आएका हौँ, 12 बुझे समझदारी गरेका, हामीले जति भ्रष्टाचार गरे पनि हामीलाई कसले कारबाही गर्छ भनेर छाती त ठोक्या तपाईँले सुन्नुभयो होला नि संसदमा होइन। भनेपछि यो चाहिँ यिनीहरूले के गरिरहेछ क्या होइन। यही हो
आजको यो कार्यक्रमको यो चाहिँ के हो, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन कार्यक्रम त अब यो होइन, शीर्ष नेताहरूलाई अब दुई चारजनालाई थुन्यो रे,
जस्तो अब शीर्ष नेताहरू आज आउनु भएको छैन, अध्यक्षज्यू आउनु भएको छैन होइन, यसको केही एउटा चाहिँ नि तपाईँहरूले एउटा चाहिँ बनाउनु खाका कोर्नु भयो होला नि त, कार्यक्रम यसो यसरी गर्ने भन्ने।
खाका त अब कार्यक्रम त अब तपाईँको सुरुमा शीर्ष नेताले भनेको तपाईँको निषेधित क्षेत्र तोड्ने
कतिपयको विश्लेषण के छ भने 15 गतेको आन्दोलनमा पनि तपाईँहरूको तालमेल नमिलेर, नेतृत्व नमिलेर त्यस्तो भयो, बिथोल्न गयो भन्ने कुरा छ।
होइन, तालमेल त अलिकता होइन त्यो अलि हतार, मैले हरेकलाई भने पनि त्यो अलिकता हतार।
आज पनि त्यस्तो हुने हो कि?
अब सोच्न यिनीहरूले तपाईँको के भने यिनीहरूले यति तपाईँको 15 गते त म पनि सहभागी थिएँ, राज्यले तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ के भन्छ त्यो के अरे ऊ लिएर त्यहाँको चाहिँ तपाईँको त्यहाँको लागि कार्यक्रम गर्ने स्थल लिएर तपाईँको जुन कार्यक्रम र राज्यले यति तपाईँ यो दुनियाँको इतिहासमा छैन यति दमन गर्छ भन्ने होइन। म पनि त्यो तपाईँको त्यहाँको कार्यक्रममा चाहिँ के अरे सहभागी भएको मान्छे हो। तपाईँको त्यहाँ बसेर पहिल्यै सिन्डिकेट तिनजना चाहिँ अगाडि बसेर तपाईँको नेताहरू कसरी चाहिँ आन्दोलनलाई अलिकति हामी कमजोरी हामीले तपाईँको उनीहरूले त्यति गरेपछि हामी संयमित भएर उनीहरूलाई चाहिँ नाङ्गो उदाङ्गो गर्न सके भए हामी माथि पुग्थ्यौँ एकदम हो। हामीलाई प्रयोग गरेर उनीहरूले विध्वंस गरेर हामीलाई चाहिँ तपाईँको के हुन्छ नि राष्ट्रवादी भनौँ या राजावादी भनौँ, उनीहरूलाई दोष लगाएर सरकार चाहिँ त्यो उमा अलिकति म चाहिँ सफल भएर देख्छु है। उनीहरूको एजेन्डा चाहिँ सफल भयो, हामी चाहिँ असफल भयौँ होइन। प्रोग्राम कार्यक्रम हामीले गऱ्यौँ, तर उनीहरूले के भने तपाईँको पुलिस प्रशासन लाएर घरको छतबाट तपाईँको टियर ग्यास हालेर गोली हालेर अश्रु ग्यास अनि हजुर होइन यो त अब सर होइन झुकेर लाग्यो भने होइन त्यो त तपाईँको दुनियाँ मिडियाले देखाएको कुरा छ नि होइन।
अनि प्रहरीले त गोली नै हानेको छैन, जो जो व्यक्तिहरूलाई गोली लाग्यो त्यो त झुकेर लाग्यो भनिरहेछ नि त।
र मैले रमेश बानियाले एउटा तपाईँको त्यही हावातालमा भने त आएको छ नि, एकजना त मरेकै हो हाम्रो तपाईँको सबिन महर्जन भन्ने, जहाँ तपाईँको त्यहाँ चाहिँ आन्दोलनै भएको थिएन हो, छातीमा कि कहाँ गोली हानेको छ। पत्रकार एउटा सुरेश रजक एउटा पत्रकार जस्तो मान्छे तपाईँको चाहिँ त्यहाँ पत्रकारहरूले मान्छे माथि छ है, पत्रकार छ, पुलिस प्रशासनलाई भनेको त्यहाँ भिडियो पनि छ, तपाईँहरू खोज्नुहोस् होइन। उहाँ जिम्मेवारी हुनुपर्छ भन्दैन होइन। हामीले हेरिआएर आइसक्यौँ कोही पनि छैन भने त्यस्तो गइ चाहिँ पुलिस प्रशासनले जब तपाईँको चाहिँ तपाईँको पुरै चाहिँ राज्यलाई त्यहाँ नागरिकलाई सुरक्षा दिन बस्या हो नि त, पुलिस प्रशासनले गोली हान्न बस्या होइन नि। आन्दोलनकारीको त कामै तपाईँको
तपाईँहरूको आन्दोलन चाहिँ यो पुलिस प्रशासनको गुनासो गरिरहँदाखेरि उसको विरुद्ध हुनुपर्ने हो कि अब यो आन्दोलनले फेरि अलिकति
होइन, पुलिस प्रशासन होइन, पुलिस प्रशासनको विरुद्ध होइन। यो हामी तपाईँको यो भ्रष्टाचारी गणतन्त्रको आवरणमा देशलाई लुटतन्त्रमा मचाइरहेको तीन दलीय सिन्डिकेटको विरुद्ध हो। हेर्नुहोस्, यिनीहरूले गणतन्त्र भन्छ, गणतन्त्र कस्तो हुन्छ हामीले त थाहा छैन। विश्वको गणतन्त्र पत्रकार महोदयहरूलाई पनि थाहा छ नि, तपाईँको चाहिँ त्यो के अरे चाहिँ एबी न्युजले तपाईँको राजाको फोटो देखाउने र एबी न्युजलाई चाहिँ के अरे पत्रिकालाई बन्देज लाउँछ भनेर तपाईँको चाहिँ त्यहाँ संसदमा उठ्यो कुरो। म यिनीहरूलाई चुनौती दिन्छु, यी हिजो 50,000का टाउकाका मोल तोक्ने र तोक्नेहरू र हिजो 17,000 मारेर आउनेहरू एकै ठाउँमा छौँ। चुनौती छ मेरो, संविधान संशोधन गर तिमीहरू, गणतन्त्रको नाममा एक शब्द बोल्न पाउँदैन भनेर लेख। पत्रकारले पनि पत्रिकारले पनि तपाईँको यी नेताहरूको भ्रष्टाचारीको मात्रै तपाईँको चाहिँ इन्टरभ्यू लिनुपर्छ, हाम्रो मात्रै फोटो देखाउनुपर्छ भने संविधान संशोधन गर न, तिमीहरूका याउ छ भने। होइन भने तपाईँको यो गर्न पाउँदैन। त्यो पनि संविधानमा लेखेका कुरा हुन् मात्र। एउटा के भने राष्ट्र टुक्राउन पाउँदैन भनेको छ क्या। गणतन्त्र त परिवर्तन हुने, परिवर्तनशील बनेछ होइन। यदि जनताको खिलाफ जान्छ यिनीहरूले, तपाईँको जनताको विरुद्धमा बोल्छ यिनीहरूले, जनतालाई तपाईँको चाहिँ के अरे राहत दिन सक्दैन। एउटा तपाईँको हेर्नुहोस्, सहकारी पीडितको कति दिन भयो हेर्नुहोस् त, बिचरा सहकारी पीडित गरिबका छोरछोरी छन् यार, तपाईँको नाङ्गा खुट्टाले पटपट खुट्टा ल्याएर आएर म रत्न पार्कमा सधैँ हिँडिरहेको देख्छु। तिनीहरू गरिब होइनन्, तिनीहरूको पीडा सुन्न पर्दैन। गणतन्त्र हो भने उल्टै तपाईँको दुई चारजनालाई थुनेर सुनपानी लगाएर चोख्याउने काम गर्यो सरकारले। सरकारले चाह्यो भने त सक्दैन हो, 100% दिन सक्दैन होला, तर जतिले तपाईँको त्यहाँ सहकारीले तपाईँको चाहिँ पीडितले तपाईँको चाहिँ के अरे उ गरेको छ नि, तपाईँ लगानी कहाँ गरेको छ? सेयरमा र जग्गामा लगानी गरेको छ के होइन। यो सरकारले लिनुपर्ने हो क्या, यसको दायित्व लिन उनीहरू पझेर। कबै यो शिक्षकको हेर्नु, शिक्षकको आन्दोलन 18 दिन भयो आज बिचरा शिक्षकहरू। अब यहाँ को छ भने 8 कक्षा तपाईँको फेल भएको प्रधानमन्त्री, 10 कक्षा तपाईँको फेल भएको मन्त्री, ढुङ्गा हानेर आएको नेताले शिक्षा र शिक्षकको त महत्त्व बुझ्छ होइन? शिक्षा के हो भन्ने कुरो यिनीहरूलाई के थाहा?
यहाँलाई धन्यवाद छ सर।
हस् धन्यवाद, हस् धन्यवाद।
यहाँ उपस्थित विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षधर, समर्थक तथा नेताहरूको आक्रोश देखिन्छ। उहाँहरूले चाहिँ अहिलेको सरकारप्रति विभिन्न आरोप पनि लगाइराख्नु भएको छ। र यहाँको शुभ नाम?
मेरो नाम रबिन घिमिरे, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन ललितपुरको संयोजक।
विद्यार्थी सङ्गठनबाट।
हजुर, विद्यार्थी सङ्गठनबाट।
शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यता फेरि विद्यार्थी सङ्गठनको तपाईँहरू नेताहरू पनि आन्दोलनमा हुनुहुन्छ।
यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी निकट हो, भातृ सङ्गठन हो।
के हो यो?
पार्टीले गरेको आन्दोलनलाई त सहयोग गर्न पर्यो नि। हो होइन, पार्टीले गलत, हामी हाम्रो विद्यार्थी सङ्गठन अरू विद्यार्थी सङ्गठनभन्दा फरक विचारधाराको यो व्यवस्था परिवर्तन गरेर मात्र विद्यार्थीहरूको हरेक संरचनाहरू, विद्यालयको हरेक संरचना, विद्यार्थीका हरेक मागहरू, विद्यार्थीका हरेक क्रियाकलापहरूलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू हुन्।
पार्टीले जे गरे नि सहयोग गर्ने, पार्टीको पनि एउटा विधान हुन्छ होला।
यतातिरका कुरा छोडेर अब आन्दोलनतिरकै कुरा।
आन्दोलनतिर जाउँ, के हो त यो? अब अस्तिको 15 गते जस्तै त्यो एक किसिमको हिंसा भड्किने, त्यो गतिहीन आन्दोलन हुने हो कि यो चाहिँ मान्छे पनि खासै उपस्थित हुनु भएको छैन, के हो त यो? तपाईँहरूको आन्दोलनको लागि मात्रै आन्दोलन हो कि
यो हाम्रो आज अस्ति 15 गतेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा थिएन, त्यो छुट्टै हामीले नैतिक समर्थन मात्रै गरेका हौँ र हाम्रा केही नेताहरू पनि त्यसमा आए। शान्तिपूर्वक आन्दोलन गर्दै गर्दा तपाईँहरूलाई थाहा छ, अब स्टेजमै कार्यक्रम सुरु हुनुभन्दा अगाडि असुरो ग्यास हान्ने, गोली हान्ने, जनतालाई दिन डाँडै मारिदिने, आफै राज्य
छैन अरे? पुलिसले हानेकै छैन अरे त्यो डिफेक्ट भिडियो भनेर पुलिसले त आधिकारिक भनेको छ त।
त्यो पुलिसले भन्नु, त्यो यो व्यवस्था चलाउनेहरूले नै पुलिसलाई चाहिँ सबै आफ्ना मान्छेहरू नियुक्ति गरेर भन्ने कुराहरू त भने तपाईँ हामी सबैले भिडियो खिचेका हौँ त्यसमा, होइन र? आम जनताले खिचेका कुराहरूलाई त झुट भन्न सकिन्न नि त, उनीहरूले जे जे भने पनि हो। त्योभन्दा फरक किसिमको हामीले त्यो अस्ति शान्तिपूर्ण रूपमा बल्खुमा 26 गते गरेको देख्नुभयो र आज हाम्रो सामूहिक गिरफ्तारी दिने कार्यक्रम अन्तर्गत हाम्रो विगत लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दै गर्दा आज हामीले सामूहिक गिरफ्तार दिने हाम्रा सयौँ नेता कार्यकर्ता बिना कारण समातेर थुनेको अवस्थामा हामी सबैलाई थुन भनेर हामीले चाहिँ आज निषेधाज्ञा तोडेर गिरफ्तारी दिने क्रममा हामीले विभिन्न ठाउँबाट निषेधाज्ञा तोडेर अहिलेसम्म हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, प्रवक्ता ज्ञानेन्द्र साइदज्यू निषेधाज्ञा तोडेर सिंहदरबार प्रवेश गरिसक्नु भएको छ र पुलिसले गिरफ्तारी लिइसकेको छ।
अहिलेसम्म त कोही पक्राउ पर्नु भएको छैन, उहाँहरूलाई पक्राउ गरिसक्यो।
उहाँहरूलाई बकाइदा एकदम आधिकारिक हो, तपाईँले बुझ्न सक्नुहुन्छ, एकदम आधिकारिक हो।
यो आधिकारिक हो?
निषेधाज्ञा तोड्नुभयो उहाँहरूले, उहाँहरूलाई सिंहदरबारभित्र
कहाँबाट पकाउनु भयो, कुन ठाउँबाट तोड्नु? ए कतिजना हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू अब उहाँहरू सिंहदरबार उहाँहरू धेरै सङ्ख्यामा हुनुहुन्थ्यो भनौँ। उहाँहरूलाई जे होस् अहिले बाहिर पनि निस्किन दिएको छैन, भित्र उहाँहरूले निषेधाज्ञा तोडेर विभिन्न ठाउँमा क्रममा उहाँहरूलाई चाहिँ तोड्नुभयो, विभिन्न ठाउँमा तोड्ने क्रम जारी छ।
अध्यक्षज्यू यहाँ आउनुहुन्न आज?
र हामी अध्यक्षज्यूलाई आउनुहुन्न, उहाँ आउनुहुन्न। अब हामी उहाँलाई सिङ्गल गिरफ्तारी गरेर उहाँलाई पक्राउ गरेर हामी सयौँ हामी त साथसाथै जान्छौँ भनेर आएको नि। यो राज्यले को विरुद्धमा, यो राज्यले गरेको गलत क्रियाकलापको विरुद्धमा आम
गिरफ्तारी दिन त सिंहदरबार छिर्नुपर्ने, सिंहदरबार प्रवेश गर्ने प्रयत्न गर्नुपर्ने रहेछ, तपाईँहरू त यहाँ अड्किनु भएको छ नि त।
होइन, हामी यो निषेधाज्ञा विभिन्न ठाउँमा छ नि, सिंहदरबारमा छ, बालुवाटारमा छ, संसद भवनमा छ।
संसद भवन छिर्ने प्रयत्न गर्नुहोस् न, तपाईँहरूलाई चाहिँ गिरफ्तारी नै गर भनेर चाहिँ आह्वान नै गर्ने भने खोइ त तपाईँहरू त पछाडि हटिराख्नु भएको छ।
हामी गर्दैछौँ, हामी गर्दैछौँ। होइन, हाम्रो भइरहेछ, हामी गरिरहेछौँ, हामी जान्छौँ। तपाईँ देख्नुहुन्छ, यहीँ बस्नुहुन्छ, हामी जान्छौँ, तपाईँ ढुक्क हुनुहोस्।